विकास र समृद्धिमा युवा यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राष्ट्रिय युवा परिषद ऐन 2072 र राष्ट्रिय युवा नीति 2072ले नेपालमा 16देखि 40 वर्षको उमेर समूहलाई युवा समूह भनेर निर्धारण गरेको छ। यही समूहलाई नै लक्षित गरेर युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषदले आफ्ना विभिन्न कार्यक्रमहरूलाई अघि सारेको छ। यस कार्यक्रम मार्फत हामी राष्ट्रिय युवा परिषदका यिनै कार्यक्रमहरूका गतिविधिहरू नै यहाँ समक्ष प्रस्तुत गर्ने गर्दछौँ।
हाम्रो पपुलेसन कम्पोजिसन कस्तो छ भन्नुहुन्छ भने 40.35% टोटल पपुलेसनको युथ पपुलेसन छ भन्ने हाम्रो सेन्ससले देखाइरहेछ, हाम्रो तथ्याङ्कले देखाइरहेछ। त्यस कारणले यत्रो बृहत जनसङ्ख्यालाई हामीले राष्ट्रले यसलाई अलिकति एउटा उसमा सदुपयोग गर्न नसक्ने हो भने यो समयमा त हामीले उपलब्धि हासिल गर्न सक्दैनौँ। त्यही हिसाबले युवा तथा खेलकुद मन्त्रालयले कार्यक्रमहरूको निर्माण, त्यसको डिजाइन र त्यसलाई कार्यान्वयन इम्प्लिमेन्टेसनका चरणमा पनि हामीले त्यही हिसाबले लग्न खोजिरहेको अवस्था अहिले हो।
हजुर, कस्ता कस्ता कार्यक्रम कसरी लाने के त्यस्तो सोचहरू?
अब कस्तो छ भने सुरुमा हाम्रो अब यो युवा नीति छ, नीतिले गाइड गर्यो होइन त। नीतिले गाइड गरे अनुसार हामीले कार्यक्रमहरू नै वार्षिक रूपले निर्माण गर्छौँ र निर्माण गर्दाखेरि कस्तो छ भन्नुहुन्छ भने चाहिँ अब युवाको चाहना र बजारको माग हामीले हेर्नुपर्ने। मूलत युवा लक्षित कार्यक्रम भनेको मार्केट डिमान्ड के छ, युवाको डिमान्ड हामीले इम्पोज गर्ने पनि होइन। मन्त्रालयले युवाहरूलाई यो दिनुपर्छ भन्ने होइन कि स्वयं युवाहरूले के खोजिरहेका छन् त, अहिलेको मार्केटमा युवालाई कसरी हेरिया छ र युवाहरूको चाहना के छ, त्यो हिसाबले सिपमूलक कार्यक्रमहरू, स्वरोजगार हुने कार्यक्रमहरू, वृत्ति विकास हुने कार्यक्रमहरू, अनि तपाईँको त्यस पछाडि त्यसको आत्मसम्मान हुने कार्यक्रमहरू जसलाई हामी ट्यालेन्ट हन्टका रूपमा लिन्छौँ। तपाईँको एउटा वर्षभरिमा राम्रो काम गर्ने युवाहरू, त्यो युवा भनेको कृषि व्यवसायी हुनसक्छ, उद्योगी हुनसक्छ, अन्य व्यवसायी हुनसक्छ, विद्यार्थी हुनसक्छ, त्यस्ता युवाहरूलाई हामीले वार्षिक रूपले पुरस्कृत गर्ने पनि कार्यक्रम ल्याइरहेको अवस्था हो। त्यो विशुद्ध युवाहरूमा एउटा उत्प्रेरणा जगाउनका लागि, मोटिभेसन गर्नका लागि युवा तथा खेलकुद मन्त्रालयले ती कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेको अवस्था हो अहिलेको।
हजुर, जस्तै यहाँको विचारमा चाहिँ अहिले हामीले युवाहरूलाई चाहिँ एउटा स्वरोजगारको वातावरण सृजना गर्नुपर्छ, युवाहरूलाई अवसर दिनुपर्छ र सम्भावनाहरू चाहिँ आफ्नै देशमै खोजिनुपर्छ भन्ने जुन भावनाले ओतप्रोत भएर हामी यस्ता कार्यक्रमहरू लगिरहेका छौँ राष्ट्रिय युवा परिषद मार्फत पनि, यहाँलाई चाहिँ कस्तो लाग्छ त, युवाहरू चाहिँ किन चाहिँ अहिले चाहिँ बेरोजगारको समस्या बढिरहेको, अलिकति विदेशिने समस्याहरू धेरै मात्रामा बढेको चाहिँ किन होला जस्तो लाग्छ? खास के नभएर हो जस्तो चाहिँ लाग्छ त यहाँलाई?
यसलाई सुरुवात गर्नुपर्छ शिक्षाबाट। शिक्षा तपाईँको शिक्षालाई रोजगारीसँग कोप गर्ने हो, त्यसलाई त्योसँग कोप गर्ने हो। त्यो हुन नसकेको अवस्थामा उत्पादन हुने जनशक्ति त बेरोजगार हो। एउटा कार्यालयमा एकाउन्टेन्ट कति चाहिन्छ? 2 जना 3 जना। तर वास्तवमा के हो त, हामीलाई चाहिए कुन फिल्डको मान्छे हो त भन्दाखेरि एक समय चल्यो नर्सिङ पेसा मात्रै उसमा गर्यो, सबै सिटिभिटीका कलेज मात्रैलाई अनुमति गयो, सबै मार्केटमा अहिले नर्सिङको के भइरहेछ हामी देखिरहेका छौँ। त अहिले हाम्रो अवस्था के हो त भन्दाखेरि हामीले मार्केट ओरिएन्टेड जबमा एजुकेसनलाई टाइअप गर्ने हो क्या मेजर कुरो। युथ पोलिसी र युथ भिजनले गाइड गरेका विषयवस्तुलाई हामीले कार्यान्वयनका लागि एउटा एक्सन प्लान तयार गरेका छौँ र त्यो एक्सन प्लानलाई हामीले 8वटा मन्त्रालय मात्रै होइन, हाम्रो 18वटा, पहिलो चरण 18वटा, त्यस पछाडि 8वटा डाइरेक्ट हुने होइन त। महिला तथा बालबालिका छ, उद्योग मन्त्रालय छ, श्रम मन्त्रालय छ, कृषि मन्त्रालय छ, शिक्षा मन्त्रालय छ, हामी युवा खेलकुद स्वयं छौँ होइन त। अनि स्वास्थ्य मन्त्रालय छ, एडोल्सेन्ट हेल्थको बारेमा उसले उ गरेर आएको छ। यसलाई हामीले त्यो एक्सन प्लानलाई कसरी कहिले कहिले कसरी उ गर्ने, एनुअल टार्गेट के राख्ने भन्ने हिसाबले हामी छलफलका लागि अन्तिम चरणमा पुगेका छौँ र निकट भविष्यमा हामी त्यो छलफल एउटा आयोजना गर्छौँ र त्यो छलफल आयोजना गरिसकेपछि सबै मन्त्रालयको एप्रुभल भएपछि त्यो एक्सन प्लानलाई युवा लक्षित गरिकन आगामी वर्षदेखि क्रमिक रूपले हामी कार्यान्वयनमा लैजाने हिसाबले गइरहेका छौँ।
दर्शकवृन्द, हामीलाई खुसी लागेको छ र हामी गर्व गर्न सक्छौँ। यस कार्यक्रममा हामी युवाहरूको कथाहरू प्रस्तुत गर्ने गर्दछौँ। युवा उद्यमीका सफल कथाहरू लगायत उनीहरूको जोस, जाँगर र लगनशीलतालाई हामी यस कार्यक्रम मार्फत उजागर गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यसै क्रममा आज हामीसँग हुनुहुन्छ बाख्रा व्यवसायी योगेन्द्र बहादुर खड्का।
चितवनमा अवस्थित जगतपुर एग्रो प्राली विगत 3 वर्ष यता सञ्चालनमा आएको छ। बोयर जातका बाख्रा उत्पादन गरी देशको आर्थिक अवस्थामा टेवा पुर्याउन साथै बाख्रा पालन गर्ने अन्य कृषकहरूलाई व्यावसायिक रूपमा सुदृढ बनाउनका निम्ति युवा उद्यमी योगेन्द्र बहादुर खड्काले यो व्यवसाय सुरु गरेका हुन्। परिवारको साथ र उनको दृढ विश्वासका कारण उनी युवा उद्यमीको रूपमा अग्रसर भएका छन्। 13वटा बोयर बाख्राबाट सुरु गरेको उनको यो व्यवसायमा अहिले बाख्राको सङ्ख्या 190 पुगिसकेको छ।
म म्याग्दीमा जन्मेँ, मेरो शिक्षा म्याग्दीमा लिएँ र मैले जुन एउटा राजधानीको हिसाबमा म काठमाडौँमा गएँ र काठमाडौँमा मैले एउटा चाहिँ निर्माण व्यवसायी भएर तपाईँको चाहिँ लाइसेन्स लिएर मैले चाहिँ ठेक्कापट्टाको कामहरू, निर्माण व्यवसाय कामहरू सुरु गरेँ र मलाई अझै चित्त बुझेन, जुन कि मैले देशको लागि मैले केही गर्नुपर्छ, अझै मैले कन्स्ट्रक्सनको काम मात्रै गरेर होइन, त्यसमा पनि छँदैछ, तर चाहिँ मैले अझ नयाँ चाहिँ एउटा चाहिँ किसानको हातमा अथवा चाहिँ नेपाल अधिराज्यभरि के पुग्छ भन्ने सोचमा मैले बाख्रा पालनको लागि ठाने र मैले बाख्रा कस्तो पाल्ने भन्ने सोचेर अनि अब जग्गा एरिया हेर्दाखेरि काठमाडौँमा सम्भव थिएन र अनि मैले अलिकति सस्तो जग्गा र अलिकति काम गर्नलाई सजिलो भएको हुनाले मैले चितवनलाई रोजेर चाहिँ मैले यहाँ आएर जग्गा किनेर अनि यो ठाउँमा चाहिँ बाख्रा पालन सञ्चालन गर्न आएँ।
यहाँले निर्माण व्यवसायमा संलग्न हुँदाहुँदै कृषितर्फ आकर्षित हुनुभयो होइन, के कारण थियो त्यो आकर्षित हुने चाहिँ?
हजुर, मैले कृषि क्षेत्रमा आकर्षित हुनुको कारण हामी नेपाली लगभग लगभग 81% नेपाली कृषिमा आबद्ध छौँ भनेर चाहिँ भनेका छौँ। तर कृषिमा हामी देख्छौँ तपाईँको चाहिँ कालीमाटीमा गयो भनेपछि सबै इन्डियाबाट चाहिँ तपाईँ तरकारीहरू इन्डियाबाट चाहिँ सबै सामान इन्डियाबाट आएको देख्छौँ। त्यसले गर्दा अब एयरपोर्टमा गयौँ भनेपछि हाम्रो नेपाली युवा बलजवान युवाहरू चाहिँ तपाईँको विदेशिएको देख्छौँ। यसलाई कसरी रोक्न सकिन्छ र नेपालमा हामी आफै कसरी चाहिँ उत्पादन गर्न सक्छौँ र हामी नेपाली भनेर हामीले चाहिँ आफैलाई कृषि क्षेत्रमा चाहिँ कसरी चाहिँ माथि कृषि क्षेत्र लान सक्छौँ भन्ने हिसाबमा यसरी चाहिँ मैले चाहिँ यो क्षेत्र चाहिँ रोजेको।
जस्तै विभिन्न विधा छ नि त कृषिमा पनि होइन, विभिन्न व्यवसाय छ नि त, पशुपालन भयो, तरकारी खेती भयो होइन, अन्य खेतीहरू पनि छन् होइन।
हजुर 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 हजुर।
यहाँले यो बाख्रा पालन किन रोज्नुभयो?
यो बाख्रा पालन नै मैले रोज्नुको कारण उद्देश्य छ। यो तपाईँको बाख्रा एक हिसाबमा चाहिँ अलिकति सजिलो र तपाईँको चाहिँ खेर गएका घाँसहरू, खेर गएका चाहिँ बारीका डिलहरू, काल्लाहरूमा पनि घाँस उत्पादन गर्न सकिने र तपाईँको छोटो अवधिमा पनि मुनाफा चाहिँ आर्जन गर्न सक्ने र यसको चाहिँ एकचोटि खोर बनाइयो भने तपाईँको चाहिँ 10-20 वर्षलाई चाहिँ तपाईँको चाहिँ आम्दानी भइरहने। अब कृषिमा मानव तरकारी खेती लगाउँदाखेरि राम्रो छ, एक सिजन लगाइसकेपछि त्यो अर्को सिजनलाई गर्नुपर्छ। तर मैले चाहिँ बाख्रामा र यो बाख्राको घाँसहरू खेर गएको घाँसहरूलाई जुन युजमा ल्याउनको लागि, जुन चाहिँ उत्पादन बढी बढाउनको लागि र साँच्चै भन्नुपर्दाखेरि हाम्रो जुन युवाहरू विदेशी क्रम जारी छ र पहाडमा तराईमा चाहिँ गाउँबाट चाहिँ बच्चा पढाउनको लागि सहर आउने चाहिँ प्रक्रिया छ। यसलाई जुन गाउँ पाखाहरू चाहिँ सबै तपाईँको चाहिँ बाँझो पल्टिने अवस्थामा छ, त्यस्तो बाँझो पल्टिने अवस्थाका खेतलाई, बारीहरूलाई तपाईँको चाहिँ युज गरेर तपाईँको बाख्रा पालनमा लगाउन सक्यौँ भने यसमा आम्दानी अझ बढाउन सकिन्छ भन्ने उद्देश्य पनि सोचेँ। र अर्को कुरा नयाँ अझै मैले त नयाँ के भन्दाखेरि नि बाख्रा पनि नयाँ, जस्तो नेपालमा नभएको बाख्रा चाहिँ खरी जातका बाख्रा, अरू बाख्रा छन् र यसमा चाहिँ बोयर तपाईँको चाहिँ साउथ अफ्रिकादेखि हामीले धेरै चाहिँ हेर्न पायौँ। साउथ अफ्रिकाको चाहिँ युट्युबहरूमा, अस्ट्रेलियाको युट्युबहरूमा हामीले त्यहाँ ठुला ठुला बाख्रा 150-55 केजी हुने बाख्रा, त्यो बाख्रा नै हामीले नेपालमा ल्याउन सक्यौँ भने एक त फाइदा पनि हामीलाई हुने र अर्को चाहिँ किसानलाई पनि फाइदा हुने र नेपाल राष्ट्रलाई पनि फाइदा हुने सोचेर म चाहिँ बाख्रा पालनमा चाहिँ लागेको।
हजुर, जस्तो बाख्रा पालन गर्दा पनि यहाँले जातलाई सोच्नुभयो होइन, कुन जात चाहिँ अलिकति राम्रो हुन्छ, आकर्षित हुन्छ र व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले सोच्नुभयो र अहिले बोयर जातका बाख्रा व्यवसाय गरिराख्नु भएको छ।
हजुर हजुर। यसमा त मैले जमुनापारी बाख्राहरू, सिरोही बाख्रा, सान्नान बाख्रा, जुन सानन बाख्रा चाहिँ तपाईँको चाहिँ दुधको लागि र चिजको लागि पालिन्छ। र अनि त्यसपछि बोयर सबैको चाहिँ मैले अनुसन्धान गर्दाखेरि राम्रो र तपाईँको चाहिँ हिमालमा पनि पहाडमा पनि र तराईमा पनि हुन सक्ने र तपाईँको चाहिँ खरी बाख्राभन्दा पनि अझ पावरफुल, तपाईँको चाहिँ रोगसँग लड्ने क्षमता बढी भएका बाख्रा बोयरमा देखेँ। र पक्कै पनि यो बोयर पाल्दाखेरि हामी चाहिँ घाटामा जाँदैनौँ। र यो बोयरको एउटा चाहिँ गुण रहेछ जुन चाहिँ तपाईँको प्योर चाहिँ तपाईँको चाहिँ 100% प्योर बोयर छ भने तपाईँको 400 ग्रामसम्म, 300देखि 400 ग्राम पर डे यसको चाहिँ उत्पादन बढ्ने हुँदा मैले चाहिँ यस बाख्रालाई चाहिँ बोयर बाख्रालाई चाहिँ रोजेको।
हजुर, जस्तो अलिकति बोयर बाख्राकै बारेमा हामीलाई केही भनिदिनुहोस् न। हामीले हेर्दा पनि अलिकति सेतो होइन, ठुल्ठुलो बाख्राहरू होइन, अलिकति ओजन बढी भएका बाख्राहरू, बोयर जातका बाख्राहरू, लामो लामो कान भएको अनि हेर्दाखेरि सुन्दर देखेको यस्तो देखिरहेका छौँ नि।
हजुर हजुर हो।
अलिकति केही भनिदिनुहोस् न यसको विशेषता।
यसको विशेषता जुन चाहिँ बोयर जातको बाख्रामा घाँटीमा यो 100% प्योरमा क्रसमा त त्यो आउँदैन, आमाको गुण 50% हुन्छ, बाउको गुण 50% हुन्छ, 50%मा। त्यसपछि चाहिँ तपाईँको चाहिँ एकचोटि 50%को पाठीलाई 100%को बोका अर्को बोका क्रस गराएर चाहिँ त्यहाँ उत्पादन गर्यो भने 75 जान्छ। यसरी चाहिँ तपाईँको 3 पुस्ता 4 पुस्तामा तपाईँको घाँटीमा चाहिँ रातो र चाहिँ शरीर सेतो भएर आउँछ। र प्योरमा चाहिँ रातो र सेतो पनि हुन्छ र यो बोयर जातको बाख्रा चाहिँ रातो पनि हुन्छ। र यसको सुन्दरता जुन चाहिँ हेर्दाखेरि आनन्दको तपाईँको सारी घाँटी ठुलो, तपाईँको चाहिँ घाँटीको चाहिँ त्यो अगाडिको भाग चाहिँ छाती ठुलो र पछाडिको फिलाहरू चाहिँ ठुलो होचो। अहिले हामीसँग भइराखेका बाख्राहरूमध्ये एक बेत जुन पहिलो बेत ब्याएका बाख्राहरू 82 केजी 90 केजीका छन् र बोका हामीसँग अहिले 135 केजी पुगेको थियो र अरू चाहिँ जुन 11 महिनाका बोकाहरू छन् हामीसँग 3वटा, तिनीहरू चाहिँ 85 केजीका छन्। बाख्रा कुन राम्रो भन्ने सन्दर्भमा नेटबाट हेरेँ र चाहिँ मैले बन्दीपुरमा गएर बोयर हेरेँ र अझ बन्दीपुरमा पनि मैले थाहा पाएँ अझ राम्रो बाख्राहरू के छ भनेर बुझ्दाखेरि यो चाहिँ यसको चाहिँ उत्पत्ति चाहिँ साउथ अफ्रिका भएको रहेछ र अस्ट्रेलियामा पनि छ, न्युजिल्यान्डमा पनि छ, अमेरिकामा पनि छ।
बन्दीपुर कहाँ जानुभएको थियो?
हाम्रो बन्दीपुर कृषि फार्म जुन बन्दीपुरमा छ नारक अनुसन्धान केन्द्रको, त्यहाँ गएँ र त्यहाँको सरहरूसँग चाहिँ छलफल गरेँ र उहाँहरूले चाहिँ यसको चाहिँ उत्पादन राम्रो आएको छ, यसको ग्रोथ राम्रो छ भन्नुभयो। र अनि अझ चाहिँ राम्रो उत्पादन कहाँबाट लिने त, उहाँहरूसँग त थिएन, उहाँहरूले त अब क्रस नै पाठापाठी अहिले पनि पाठापाठी दिइराख्नु भएको छ, प्योर त थिएन। र यसको उत्पत्ति कुन देशमा भयो र राम्रो कुन ठाउँमा छ भनेर सोध्दै जाँदाखेरि साउथ अफ्रिका र अनि साउथ अफ्रिकादेखि चाहिँ नेपाल सरकारसँग स्वीकृति मागेँ, उहाँले दिनुभयो र चाहिँ मैले साउथ अफ्रिकादेखि लिएर यो चाहिँ सुरु गरेँ।
कुनै पनि काम गर्दा धेरै चुनौतीहरू हुन्छन्। युवा उद्यमी योगेन्द्रलाई पनि चुनौतीहरू नभएका होइनन्, तर जुनसुकै अवस्थामा पनि अडिग रहेर इमान्दारपूर्वक लगनशील भएर आफ्नो कार्यक्रममा उनी जुटी नै रहे। यसमा उनले आफ्नो श्रीमतीको पनि साथ पाएका छन्।
काठमाडौँमा मेरो पढाइ सकियो, पोखरा युनिभर्सिटीबाट एमबिए गरेर अहिले यहीँ बाख्रा पालनमा छौँ। फर्स्टमा त मेरो पनि अब साथीभाइहरू पनि सबै ब्याङ्क ब्याङ्क भन्ने, ब्याङ्कमा नै काम गर्ने इच्छा थियो। पछि हामीले एमबिए गर्दा पनि एन्टरप्रिनरसिप पनि पढेको थियौँ, एन्टरप्रिनर पनि बन्न सकिन्छ आफ्नै होम बिजनेस गरेर भनेर उहाँको इन्ट्रेस्ट पनि प्लस मेरो गरेर हामी दुवैजनाले रिसर्च गरेर अहिले बाख्रा पालनमा ह्याप्पी नै छु। मेरो सहयोग भन्नुपर्दा अब अरू रेखदेख गर्न त उहाँहरू पनि हुनुहुन्छ होइन, प्लस मैले चाहिँ अब त्यही इमेलहरू गर्छु, उहाँहरू बाहिरबाट इम्पोर्ट गर्ने बेलामा उनीहरूसँग कुरा गर्छु, डाइरेक्ट त्यो म्यानेजमेन्ट हेर्ने चाहिँ प्रायः मैले गरिरहन्छु।
उनको यो मेहनतबाट देशका अन्य युवा कृषकहरू पनि आकर्षित भएका छन्। गरे के हुन्न भन्ने उद्देश्यले नेपालमै बसेर युवा उद्यमी बन्ने सोच राखेका युवा उद्यमी योगेन्द्रले आगामी दिनमा बोयर जातका बाख्राको सङ्ख्या 500 सम्म पुर्याउने लक्ष्य पनि लिएका छन्। नेपाल सरकारले स्वीकृति दियो होइन, साउथ अफ्रिकाबाट चाहिँ बाख्रा ल्याएर, बोयर जातका बाख्रा ल्याएर पाल्न सक्नुहुन्छ अथवा व्यवसाय गर्न सक्नुहुन्छ भनेर होइन।
हजुर हजुर
अनि त्यतिखेर यहाँलाई कस्तो चुनौती यहाँले देख्नुभएको थियो कि, किनभने त्यति टाढोबाट होइन बोयर जातका बाख्रा ल्याएर होइन विभिन्न प्रोसेसहरू थिए होलान् त्यहाँ पनि होइन, र यहाँले धेरै सङ्घर्ष पनि गर्नु परेको थियो होला।
हजुर हजुर
र अर्को कुरा आफूले गरेको लगानी यहाँले भन्नुभएको छ, यो चाहिँ एकदम महँगो जातको बाख्रा पनि हो भन्नुभएको छ होइन, लगानी चाहिँ के हुन्छ भन्ने अवस्था पनि रह्यो होला, दुविधा पनि रह्यो होला यहाँको मनमा।
हजुर।
त्यतिखेर चाहिँ कुन आँटले, के सोचले कुन विश्वासले चाहिँ यहाँलाई काम गरेको थियो, के सोच्नु भएको थियो त्यतिखेर, अलिकति हामीलाई सेयर गरिदिनुहोस् न।
यो जुन नेपाल सरकारसँग मैले स्वीकृति मागेँ, यसमा चाहिँ निकै सङ्घर्ष गर्नु परेको थियो लिनको लागि, स्वीकृति लिनको लागि। र मैले उहाँहरूलाई बुझाउन सकेँ, यो चाहिँ मैले बाहिरबाट लिनुको कारण यो चाहिँ त यसको चाहिँ गुणहरू छन् र यो रोगसँग लड्ने क्षमता योसँग बढी छ र क्वारेन्टाइनका चाहिँ सम्पूर्ण नियमहरू मैले चाहिँ पालना गर्छु र म त्यो चाहिँ बाट चाहिँ ल्याउँछु भनेर चाहिँ मैले लगभग लगभग 8-9 महिना जति मलाई चाहिँ लाग्यो त्यो क्षेत्रमा चाहिँ त्यो तयार पार्नको लागि। र मलाई साउथ अफ्रिकामा पनि त्यति नै गाह्रो भएको थियो र ट्रान्जिटको लागि हङकङमा पनि तपाईँको चाहिँ ट्रान्जिट लिनुपर्नेमा पनि गाह्रो नै भएको थियो। र त्यति बावजुद पनि हामीले चाहिँ बाख्रा चाहिँ ल्यायौँ र यो बाख्रा ल्याउन त्यति चान्चुने कुरो थिएन। अहिले त तपाईँ धेरै साथीहरूले चाहिँ सजिलोसँग सहिलो छ, ल्याइसकेपछि देख्नुभयो, अहिले चाहिँ ल्याउनलाई सजिलो छ मान्नुहुन्छ। तर यो ल्याउनलाई ठुलो रिस्क पनि थियो। तपाईँको चाहिँ बाटोमै यत्रो ल्याउँदाखेरि एउटाको चाहिँ तपाईँको 3 लाख 4 लाख रुपियाँ जुन पर्छ, 2 लाख रुपियाँ 3 लाख रुपियाँ पर्छन्। एउटा मऱ्यो भने पनि 2 लाख 3 लाख रुपियाँ जान्छ। यसमा बिमा पनि बिमाले गर्ने भनेको प्लेन दुर्घटना भयो भने मात्रै दिने बिमा हो, तपाईँको चाहिँ बाख्रा मरेर चाहिँ बिमाले दिँदैन। र नेपालमा पनि बिमाको चाहिँ सुरुवात भएको थियो, 10-12 हजारभन्दा ठुलो सुरुवात भएको थिएन। र मैले केही गर्नको लागि चाहिँ केही गुमाउनु पनि पर्छ र आँट पनि लिन सक्नुपर्छ भनेर मैले चाहिँ ठुलो जोखिम मोलेर मैले चाहिँ आँट गरेँ र त्यो आँटले नै मैले चाहिँ जुन बोयर बाख्रा चाहिँ मैले नेपालमा ल्याउन चाहिँ सफल भएँ। र आज मैले सायद मलाई भगवान्ले पनि साथ दिएको मान्नुपर्छ र मलाई नेपाल सरकारबाट पनि मैले चाहिँ साथ पाएको मान्नुपर्छ। जुन मैले बाख्राहरू ल्याएँ, तर मलाई चाहिँ बिमारी हुने, तपाईँको चाहिँ कुनै ठुलो चाहिँ तपाईँको चाहिँ औषधि उपचार गर्नु चाहिँ अहिलेसम्म परेको छैन। मैले सुरुमा 13वटा ल्याएँ। त्यसपछि मैले त्यो चाहिँ 13वटा ल्याउनुको कारण थियो, केही भइहाल्यो भने पनि ठुलो चाहिँ जोखिम नमोलौँ भनेर चाहिँ मैले चाहिँ 13वटा ल्याएँ र 13वटा पछि मैले 50वटा ल्याएँ र 50वटा ल्याइसकेपछि मलाई त साँच्चै भन्नुपर्दाखेरि धेरै म चाहिँ खुसी भएँ र मलाई चाहिँ राम्रो चाहिँ उत्पादन देखेँ र मैले चाहिँ फेरि 50वटा चाहिँ फेरि थपेर मैले 113वटा चाहिँ मैले साउथ अफ्रिकादेखि ल्याएर चाहिँ पालिरहेको छु।
अहिले कति सङ्ख्या पुर्याइसक्नु भएको छ?
अहिले 165वटा पुगेका छन् र अहिले अर्को फर्म जुन सञ्चालनमा ल्याएका छौँ त्यहाँ लोकलसँग क्रस गर्दै जाने भनेर चाहिँ सञ्चालनमा ल्याएका छौँ। त्यस ठाउँमा 150 हे नजिकै हो, तपाईँको चाहिँ 1 किलोमिटर टाढा, त्यसलाई शीतल पानी भन्छ, त्यो आफ्नै हो।
कुन ठाउँमा गर्नुभएको छ? हजुर, यहाँको आफ्नै तपाईँले खोल्नुभएको?
त्यहाँ चाहिँ अर्को पार्टनर साथीसँग खोलेका छौँ, त्यसमा चाहिँ 150वटा पुगेका छन्।
अब हामीलाई यो भनिदिनुहोस् न, यहाँको मुख्य उद्देश्य चाहिँ के हो? यो बोयर जातका बाख्रा व्यवसाय गरेर के उद्देश्य चाहिँ लिनुभएको छ?
मेरो मुख्य उद्देश्य मैले नेपाली युवाहरू जुन चाहिँ नि बेरोजगार भएर चाहिँ तपाईँको विदेश जानुभएको छ, त्यो बेरोजगार होइन, हामी यहाँ हामीले पाल्न सक्छौँ। तपाईँ चाहिँ सन्चै तपाईँ एक दुई बारी घाँस काटेर तपाईँ चाहिँ सानो हुनुहुन्न, तपाईँ बाहिर गएर पनि काम गर्ने नै हो। अरू काम गर्नुभन्दा आफ्नै काम देशमा, आफ्नै ठाउँमा, आफ्नै खेर गएका चाहिँ जङ्गल, खेर गएका चाहिँ बारी काल्लाहरूमा चाहिँ तपाईँ घाँस लगाएर चाहिँ बाख्रा पाल्ने। र अर्को नेपाल सरकारलाई जुन चाहिँ नेपाल सरकारले पनि तपाईँको चाहिँ कृषिमा ठुलो लगानी गर्नुभएको छ, नेपाल सरकारले ठुलो चाहिँ यसमा बाख्रामा अनुसन्धान गर्नुभएको छ। केही हामी पनि नेपाल सरकारसँग हातेमालो गरेर नेपाल सरकारलाई पनि चाहिँ तपाईँको चाहिँ राजस्वमा विदेशबाट जुन निर्यात हुन्छ, तपाईँको चाहिँ आयात हुन्छन्, जति चाहिँ तपाईँको अहिले सुन्नमा आएको छ 11 अर्ब रुपियाँ चाहिँ तपाईँको चाहिँ मासुमा बाहिर विदेशिएको छ। यसमा पनि हामीले रोक्न सक्यौँ। हामी युवाहरू, सबै युवाहरू, बेरोजगार युवाहरूले यसलाई बाख्रा पालन गरेर तपाईँको मासुमा आत्मनिर्भर बनाउन सक्यौँ भने हामीले देशलाई 11 अर्ब रुपियाँ चाहिँ जोगाउन सक्छौँ भन्ने पनि लागेको छ। हामीले राष्ट्रको लागि पनि हातेमालो गर्न सक्यौँ र चाहिँ तपाईँको चाहिँ आफ्नो देशमा चाहिँ आफ्नो घरमा परिवारसँग बसेर पनि तपाईँले काम गर्न सक्यौँ।
हजुर, जस्तो यहाँको यो बाख्रा पालन यो फार्मबाट चाहिँ यहाँले चाहिँ के गरिराख्नु भएको छ? अहिले चाहिँ बोकाहरू बिक्री गर्नुहुन्छ?
हजुर, हाम्रो यो फर्मबाट बोका पनि बिक्री गर्छौँ र पाठी पनि बिक्री गर्छौँ।
तर पाठी बिक्री गर्नको लागि अहिले हामीले नयाँ अझ थप्दैछौँ। हामीलाई यतिले पुग्दैन। अब हामीले बाख्रा पाल्न सुरु गरिसकेपछि हाम्रो लक्ष्य भनेको प्योर नै 500 पुर्याउने लक्ष्य छ। र यसमा चाहिँ घाँसको यो क्षेत्रमा अब जग्गा अलिकति महँगो हुँदै गयो र किन्न सक्ने अवस्थामा पनि छैनौँ र लिजमा लिन सक्ने अवस्थामा पनि अब चाहिँ नहुन सक्छ। त्यसले गर्दाखेरि हामीले यो क्षेत्रमा 500वटा बाख्रा पाल्ने र त्योभन्दा बढी चाहिँ हामीले शाखा विस्तार गर्ने, जस्तो मेरो म्याग्दीमा जग्गा खेर गएको जग्गा छ, शाखा विस्तार गर्ने क्रममा छौँ। त्यसको लागि पाठीहरू चाहिँ हामीले आफै आफ्नै फर्मको लागि चाहिँ अब बढाउनको लागि जुन राख्छौँ र बोका चाहिँ हामीले बिउको लागि चाहिँ बेचेका छौँ।
हजुर, कति मूल्यसम्म बेच्नु भएको छ, कतिवटा बेचिसक्नुभयो र कहाँ कहाँ लगिराख्नु भएको छ? यहाँको फार्मबाट यो बिउको रूपमा बेचिन्छ भन्नुभएको छ नि बोकाहरू, त्यो चाहिँ कहाँ कहाँ पुगिसकेको छ?
हजुर हजुर, हामीले अहिले जुन बोकाहरू बेचेका छौँ 100% प्योर बोका लाई 2 लाख रुपियाँ र त्यसपछिबाट 2.5 लाख 3 लाखसम्म बेचेका छौँ भने हाम्रो क्रस पाठापाठी बोकाहरू चाहिँ हामीले 1500 रुपियाँ केजीदेखि चाहिँ सुरु गरेका छौँ। जस्तो हाम्रो अर्को फर्ममा छ, हामीले 1500 रुपियाँ केजीमा चाहिँ हामीले जुन किसानहरूलाई वितरण गरेका छौँ भने राम्रो जुन चाहिँ फर्म उत्पादन गर्न, फर्ममा चाहिँ गुणस्तर बढाउन जुन चाहिँ बोयर बाख्रा पालिराख्नु भएको साथीहरू छ, उहाँहरूको चाहिँ ग्रोथ बढाउनलाई राम्रो उत्पादन लिनको लागि चाहिँ हामीले उहाँलाई चाहिँ 100% दिएका छौँ र हामीले 3 लाखसम्म बेचेका छौँ।
हजुर, कहाँ कहाँ पुऱ्याउनु भयो त?
यो हामीले बागमती गोट फार्म धार्केलाई दिएका छौँ। हाम्रो गोविन्दजी हेटौँडामा गोविन्द उप्रेतीलाई दिएका छौँ, झापामा दिएका छौँ, इलाममा पठाएका छौँ, सुर्खेतमा पठाएका छौँ, धरानमा पठाएका छौँ, शङ्खशोभा, रामेछाप, नुवाकोट, काठमाडौँ, हामी विभिन्न जिल्लाहरूमा पठाएका छौँ।
हजुर, भनेपछि विभिन्न जिल्लाहरूमा पठाइसक्नु भएको छ। हजुर, कस्तो लागिरहेछ त यहाँले आफूले यसरी सुरुवात गरेको व्यवसाय यो छोटो समयमा नै भन्नु पर्यो होइन, यसरी व्यापकता पाइरहेको छ, विभिन्न जिल्लामा यहाँले उत्पादन गरेका बोकाहरू पठाइराख्नु भएको छ, मानिसहरू यहाँ आउँछन्, सुन्छन्, किन्छन् होइन, यहाँलाई अहिले कस्तो लागिरहेको छ?
हजुर, मलाई साँच्चै भन्नुपर्दाखेरि म धेरै खुसी छु। मैले जुन बाख्रा एउटा बोका दिएँ, एउटा पाठी दिएँ, जुन ठाउँमा साथीहरूले लानुभएको छ, उहाँ आज चाहिँ तपाईँको छोटो अवधिमा 2 वर्षको अवधिमै उहाँ चाहिँ जिल्लाको उत्कृष्ट किसान बन्न सक्नु, सफल हासिल गर्न सक्नुभएको छ। र मलाई जस्तो मैले झापामा पठाएँ, झापामा राम्रो गर्नु भइदियो, जस्तो नुवाकोटमा पठाएँ, नुवाकोटमा राम्रो भएको छ। साथीहरूले फोन गर्नुहुन्छ, साथीहरूले भन्नुहुन्छ, दाइ तपाईँले त साँच्चै हामीलाई त हाम्रो तपाईँ त वरदानै साबित हुनुभयो, भगवानै हुनुभयो तपाईँ। किन भन्दा हामीले त्यतिसम्म कल्पना गरेका थिएनौँ, हामीले यत्रो दुःख गरेका थियौँ, तर हाम्रो केही पनि उत्पादन भएको थिएन, हामीले कमाउन सकेका थिएनौँ, हामी छोडेर खाडी मुलुक जान पर्ने स्थितिमा थियौँ। र आज तपाईँले चाहिँ जुन बोयर जात प्योर बोयर हामीलाई दिनुभयो, आज त्यो बोकाबाट हामीले धेरै राम्रो उत्पादन लियौँ र आज हामी सफल बनेका छौँ। दाइ हामी त अझै पनि राज्यले लोन दियो भने हामी त तपाईँ सरह नै पाल्न चाहिँ हामी अगाडि बढ्छौँ, हामीलाई त यति प्रेरणा मिलेको छ भनेर भन्नुहुन्छ। मलाई खुसी लागेको छ।
आफ्नो मेहनत, लगनशीलता र केही गरौँ भन्ने इच्छा शक्तिले गर्दा नै आज योगेन्द्र बहादुर खड्कालाई समाजमा प्रतिष्ठित व्यवसायको रूपमा स्थापित गरेको छ। दर्शकवृन्द, कुनै पनि व्यवसायले सामाजिक प्रतिष्ठा मात्र होइन, आफ्नो परिचयलाई पनि फराकिलो बनाइदिन्छ। त्यसरी नै फराकिलो भएको छ योगेन्द्र बहादुरको परिचय पनि। दर्शकवृन्द, यो कार्यक्रम यहाँले हाम्रो वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ। हामीले स्क्रिनमा दिएको ठेगाना राष्ट्रिय युवा परिषदको वेबसाइट nyc.gov.np मा भिडियोमा लिङ्क गएर हेर्नुभयो भने तपाईँले हाम्रो यो कार्यक्रम हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आगामी कार्यक्रममा पनि हामी यस्तै सफल युवाहरूको कथा यहाँ समक्ष प्रस्तुत गर्ने बाचाका साथ आजको यस कार्यक्रमबाट भने म आज्ञा चाहन्छु। हाम्रो कार्यक्रम हेरिदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्ते।